लुटपाट त धेरै ठाउँमा भइरहेछ लुटपाट। आमा भनेर साध्यै छैन। आमामामा।
1000 रुपियाँ ठगी भयो जस्तो लाग्यो क्या लाग्ने चाहिँ। अब
यति बेला हामी काठमाडौँको व्यस्त चोक असन चोकमा छौँ र असनमा यति बेला व्यापार व्यवसायको निकै नै भिडभाड देखिन्छ।
देशकै व्यस्त मानिने काठमाडौँको असन इन्द्रचोकदेखि न्युरोड बजार क्षेत्रमा किनमेल गर्नेको घुइँचो छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको रौनकले उल्लास भरिरहेका बेला तिहारमा आवश्यक पर्ने सामग्री किन्नेहरूको भिडभाडले बजारलाई चलायमान बनाएको पनि छ। फुलहरू र उज्यालोको पर्वका रूपमा लिइने तिहारको समयमा फूल पूजाका सामग्री र मिठा मिठा परिकार बनाउन आवश्यक पर्ने सामान किन्न न्युरोड बजार क्षेत्र पुग्ने गर्छन् काठमाडौँवासी। तर तिहारको उल्लासलाई बजारमा सामानहरूको मनपरी मूल्यले गर्दा खल्लो बनाउने गरेको छ। अहिले त फूलमा उच्च कालोबजारी वा भनौं मनपरी मूल्यले सर्वसाधारण मारमा परेका छन्। फूलको मूल्य सामान्य समयभन्दा दोब्बरले बढेको छ। अघिल्लो वर्षमा 100 रुपैयाँमा पाउने माला यसपटक 500 भन्दा बढीमा किनमेल गर्नु परेको गुनासो सर्वसाधारणको छ।
कम्पेरिटिभली पोहोरको वर्ष चाहिँ हामीले एउटा मालाको लगभग 300देखि 350सम्म किनेको थियो होइन। यसपालि चाहिँ केजीकै 800 रुपियाँ छ कि यो चाहिँ एकदमै म्याक्सिमम् भने चाहिँ 100% वृद्धि भएको जस्तो छ कि फुलको हेर्दाखेरि। अब किन महँगो भयो भन्दाखेरि चाहिँ मलाई मेरो आफ्नो व्यक्तिगत एनालाइसिसमा चाहिँ के लाग्छ भने अहिले प्रोडक्सन एकदम कम भएको छ, त्यो पनि हो। अनि अर्को चाहिँ के लाग्यो भने मलाई अहिले हाम्रो तिहार चाहिँ अलि नजिक छ कि अब फुलको प्रोडक्सनको मौसम चाहिँ अब यो कार्तिकको लास्टतिर हो खास यो सयपत्री फुल्ने। अनि अहिले अलिकति तिहार अगाडि भइदिएको भएर कतिपय कोपिला अवस्थामा भएको भएर जति फुलेको हो त्यसले माग धानेको छैन कि बजारको माग नधारेको भएर चाहिँ मलाई यो अलिकति धेरै नै बढी भएको जस्तो लाग्यो। अब जसरी पनि किन्नै पर्ने बाध्यता छ होइन, अब चाडबाड मनाउनु पर्यो हाम्रो कल्चरको लागि पनि।
पोहोरको अनुपातमा अहिले माला धेरै महँगो भएको छ। एउटा माला हजुरको सयपत्री 100 रुपियाँमा आउँथ्यो भने अहिले एउटा माला 300 भएको छ। अब अहिले के छ भने यो समय पनि अब अहिले जुन पहाडतिर फुल्ने सयपत्री फुलहरू समयमा फुलेको छैन र जुन त्यो फुल पहाडबाट आउनुपर्ने फुल आएको छैन, इन्डियाबाट आउनुपर्ने फुल ब्यान गरेको छ, आएको छैन। त्यसले गर्दाखेरि पनि अब उत्पादन कम हो, जनसङ्ख्या धेरै भएपछि अटोमेटिक वृद्धि नै हुने भयो, महँगो नै हुने भयो।
काठमाडौँ महानगरपालिकाले विदेशी फूलको आयातमा प्रतिबन्ध लगाउँदै स्वदेशी फूलको व्यापार गर्न व्यवसायीलाई सूचना जारी गरेको थियो। स्वदेशी उत्पादनको प्रोत्साहन गर्दा उल्टै मूल्यमा मनोमानी भइरहेकोले उपभोक्तालाई भारतीय फूलले नै फाइदा पुग्ने देखिएको छ। सरकारले अनुदान पनि नदिने नेपाली उत्पादन स्रोतबाटै महँगो मूल्यमा खरिद गर्नुपर्दा नेपाली सयपत्री फूलको मूल्य बढेको व्यापारीहरू बताउँछन्।
यो फुलको तपाईँको अहिले 400-400मा 500-500मा दिइरहेको। यो मैले यता उस गोदावरीबाट ल्याएको हो। तपाईँको यसपालि फुल नफुल्नाले गर्दाखेरि महँगो भएको। अहिले मैले 50-60 किलो जति बेचिसकेँ। केजीको 1200 होइन, महँगो यस्तो क्या, अब इन्डियाबाट फुल ल्याउने दिएन, नेपालमा फुल फुलेको छैन। अनि तपाईँको नेपालको फुलै अब आयात धेरै कम भएर अनि यहाँ बढेको हो।
तिहारको रौनकमा फूल मात्रै होइन, लत्ता कपडा किन्न असन बजार पुगेका नागरिक पनि बजार मूल्यसँग सन्तुष्ट छैनन्। सामग्री खरिदमा दोब्बरदेखि चौबरसम्म मूल्यवृद्धि गरिएको गुनासो सर्वसाधारणको छ। मनोमानी ढङ्गले बजारको भिडलाई देखेर व्यापारीले ढाड सेकेको उनीहरूको गुनासो छ।
विभिन्न पूजाका सामग्री सँगसँगै अन्य केही सपिङ लगायतको कामका लागि आएका सर्वसाधारणहरूले पनि यति बेला चाहिँ चर्को मूल्यवृद्धि भएको भनेर बताएका छन्। विशेष गरी युवा, वृद्धदेखि विभिन्न उमेर समूहका व्यक्तिहरू यहाँ चाहिँ किनमेल गर्न आउनुभएको छ र उहाँहरू चाहिँ यो तिहारको छेको पारेर व्यवसायीहरूले अलिकति चर्को मूल्य गरेको र त्यसले चाहिँ आफैलाई पनि असहज महसुस भएको अर्थात् चर्को मूल्यमा पर्नु परेको गुनासो पोख्नु भएको छ।
यता असनमा चाहिँ आज चाहिँ म कपडा किन्नको लागि आएको होइन, अनि आउँदा आउँदा चाहिँ होइन यति महँगो कि होइन दाइ, सर्टकै 3800 अरे, यस्तो सर्टको 3800 अरे, 1000 रुपियाँ ठगी भयो जस्तो लाग्यो क्या लाग्ने चाहिँ। अब अँ त नि, यसलाई यसको 3800 अरे ल। होइन, यता चाहिँ हामीले कति अरे यसको हालेको दाइ, हामीले
2400।
हालेको चाहिँ 2400 होइन। अनि त्यो अनि हो यही सर्ट चाहिँ अर्को पसलमा हिँडेको चाहिँ उता चाहिँ 1000मा आयो होला अरे ल।
प्राय सबै चाडपर्वका समय नेपाली बजारमा कालोबजारी र मनलाग्दै मूल्य उच्च हुने गरे पनि सरकारले सही तवरले नियमन गर्न कहिले सकेको छैन। अझ भनौं, उपभोक्ताको हक अधिकारका विषयमा सरकारको खास ध्यान नै छैन।
स्थानीय सरकार, केन्द्र सरकारको बजार अनुगमन नहुँदाखेरि पनि यो खालको परिस्थिति सिर्जना भएको छ, महँगी बढेको भन्ने भान आम सर्वसाधारणहरूले गरेका छन्। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, असन बजार, काठमाडौँ।